हेलो गुड मर्निङ, तपाईहरु सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म यहाँ यो चाहिँ हरियो आँप अनि हरियो आँपको चाहिँ म आज अचार बनाउँदैछु। मैले चाहिँ यहाँ चाहिँ गोलभेडा राखेको छु रातो रातो, अनि भाँडा तताएको छु। यसमा चाहिँ म तोरीको तेल थोरै हाल्छु, किनभने यो गोलभेडालाई फ्राई गर्नलाई हो क्या। यसलाई चाहिँ यहाँ सो मैले चाहिँ यहाँ तेल चाहिँ तातेर यो राप हो कि के आइसक्यो। अनि यो टमाटर छ, हाल्ने बित्तिकै छोप्नुपर्छ यसलाई चाहिँ। त्यही भएर यहाँ पानी तराउनु पर्यो। पक्नुपर्छ अनि एकछिन फ्राई गर्न छोडिदिन्छु। यसलाई चाहिँ मैले यहाँ पखालेर रेडी पारेको छु। अब चाहिँ यसलाई पकाएको छु। मैले चाहिँ यहाँ आँपलाई काट्दैछु। यो चाहिँ अस्ति लिएर आउनु भएको थियो मम्मी र दाइले। मैले अघिको आँपलाई चाहिँ काटिसकेँ। अब यसलाई चाहिँ म यहाँ उसमा हाल्छु अनि पखाल्छु। आँपको अचार चाहिँ सबले मन पराउँछ हाम्रो घरमा चाहिँ। यो अघिको गोलभेडा यत्तिको भयो। यो चाहिँ हाम्रो सिलौटो, यो चाहिँ सिलौटो। अब यहाँ हाम्रो चाहिँ यो पुर्खौली सिलौटो हो। आज चाहिँ म सिलौटामा अचार बनाउँदैछु। यो चाहिँ हरियो आँप अनि हरियो आँपको चाहिँ म आज अचार बनाउँदैछु। यहाँ चाहिँ मैले गोलभेडा अघि नै तेलमा चाहिँ तारिसकेँ। अनि अब यो उसलाई चाहिँ म यहाँ पिन्छु सिलौटोमा। आँपलाई चाहिँ थिच्नुपर्छ सुरुमा। यहाँ चाहिँ अब म नुन हाल्छु। मैले चाहिँ यहाँ नुन हालिसकेँ। यो चाहिँ खुर्सानी, अनि यति धेरै छ यो गर्मी महिनामा त्यो पिरो खानालाई नै मजा आउँछ। यसलाई चाहिँ अब यो चाहिँ यहाँ नुन र खुर्सानी पिनिरहेपछि चाहिँ यसमा चाहिँ यो काँचो आँपलाई हाल्नु। त्यो थिच्नुपर्छ यो काँचो आँपलाई चाहिँ चेपे जसरी। मसालाहरूलाई चाहिँ सबै यता राख्छु सोरेर, किनभने सब यो थिच्दाखेरि चाहिँ यो सबै त्यो भयो क्या, सबै बाहिर गयो। यसलाई चाहिँ मजाले लसुनलाई नि पिर्ने, यो लसुनलाई चाहिँ यहाँ सुरुमै पिर्नु पर्ने थियो, हल्का बिर्सेँ मैले चाहिँ। यहाँ अब किनभने यो कुट्नुपर्छ, त्यही भएर हेर्नु न यहाँ सब पुरै छिटेर गएको छ। यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। अब यो यसरी थिचेपछि त उठि नै हाल्छ क्या, अफकोर्स। मैले चाहिँ यहाँ धेरै नै काटेको थिएँ, अनि यो चाहिँ लेमन भइहाल्यो, लेमन पनि हाल्छु लास्टमा, किनभने यो अमिलै भए पनि यसमा फेरि अमिलो हाल्दाखेरि चाहिँ दामी हुन्छ। यदि तपाईँहरू चाहिँ काठमाडौँ एरियामै बस्नुहुन्छ भने यो काँचो आँप चाहिँ कालीमाटीमा चाहिँ एकदमै सस्तो पाउँछ, 100को 2 किलो। त्यही भएर अस्ति हाम्रो मम्मी र दाइ जानुभएको थियो, त्यही भएर ल्याउनु भएको थियो टन्नै।
लास्ट यति बाँकी छ, किनभने यहाँ चाहिँ सबै उडिसक्यो। अब यहाँनिर यसलाई चाहिँ यत्तिकै कुट्नुपर्छ अनि यहाँ सब त्यो भएको छ नि त, फेरि कमेन्ट नराम्रो नगरिदिनु होला। म चाहिँ यसो छोपेर कुट्छु, सबै उडिसक्यो यहाँ। अहिले चाहिँ यहाँ कुटेको भइसकेँ। यसलाई चाहिँ म यो पकेटमा, यो कचौरामा यसलाई चाहिँ म राख्छु। सो नुन खुर्सानी चाहिँ मैले अघि नै मोलेको थिएँ, यत्तिको भएको छ। यो चाहिँ गोलभेडा, यो चाहिँ गोलभेडा मैले अघि नै यसलाई चाहिँ तेलमा त्यो गरेको थिएँ। तेलमा गऱ्यो भने चाहिँ अलि राम्रो स्वाद आउँछ कि, पानीमा नै बोइल गऱ्यो भने चाहिँ हल्का उ त्यो हुन्छ, त्यही भएर पहिला यति मात्र हालौँ, फेरि धेरै पहाड भइसक्यो ठुलो। मैले चाहिँ खुर्सानी र त्यो अघि नै हालेको थिएँ नि त, अनि त्यही भएर मैले चाहिँ यो गोलभेडा मात्र पिनेको। यहाँ हल्का बाँकी छ, यसमा भएको तेल पनि हालिदिन्छु म, किनभने मिक्सचरमा भन्दा चाहिँ यो सिलौटामा बनाएको अचार चाहिँ दामी हुन्छ, त्यही भएर चाहिँ सिलौटामै बनाएको। प्रायः हाम्रो घरमा सिलौटामै बनाउँछौँ मम्मीहरूले नि। यो चाहिँ मैले पिनिरहेको। यो चाहिँ अघि कुटेको आँप, अब यसलाई म हाल्छु।
अचार दिन्छु। म हातले नै मुस्छु यो अचार चाहिँ, किनभने सबै ठाउँमा यसको ग्रेभी मिक्स हुनु पऱ्यो नि त। फेरि कति धेरै मोला भन्नु होला, तर मोल्नुपर्छ मजाले। सो मेरो चाहिँ यहाँ अचार रेडी भयो। यो चाहिँ यहाँ चाहिँ मैले आँपको अचार बनाएर रेडी भइसक्यो। यदि हजुरहरूलाई नि खानु छ भने बनाएर खानु होला, दामी हुन्छ गर्मी महिनामा चाहिँ।